दर्शकहरू एकैछिन यो भिडियो हेर्नुहोस् जुन कुलमान घिसिङलाई हटाउँदा काठमाडौँ रणमैदान बनेको छ। आदरणीय दर्शकहरू, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र कुलमान घिसिङलाई हटाएको विषयमा के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
कुलमान ब्याक हुने नहुने फरक कुरा हो। जसरी कुलमान घिसिङमाथि न्यु खोजेको छ त्यो गलत हो।
पर्छ। एक एक त्यो मान्छे आउनुपर्छ हामीलाई। कसले लिने जिम्मा? कुलमानले लिने कि बालेनले लिने कि हर्क सम्पाङले लिने कि आउँदै गरेको राजाले लिने?
हामी कुलमान घिसिङलाई 1000 नम्बरले चाहिँ हामी उहाँलाई सम्मान गर्छौँ। 1000 हुन्थ्यो भने।
जुम्लामा बिजुली आज मुगुको सम्म पुगेको छ, कालीकोटसम्म पनि बिजुली पुगेको थिएन त्यतिखेर। त्यो बिजुलीलाई राष्ट्रिय प्रसारण
कुलमानलाई बलि चढाइयो। कसले चढायो? मारवाडी र नेताहरू मिलेर। हिजो राजाको पालामा, म तपाईँलाई भन्छु, हिजो राजाको पालामा के थियो थाहा छ? त्यसरी राम्रो काम गर्ने मान्छेहरूलाई यिनै प्रजातन्त्र
यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ।
जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुका पनि छोड्न पाइन्न।
हटाएरै छाडे कुलमान घिसिङलाई। दर्शकहरू, उहाँको पद नसकिँदै अगावै निकालिएको छ, जुन हितमान दीप शाक्यलाई राखिएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हेर्नुहोस् दर्शकहरू, घरको साम्पाङले के पनि थपेका छन्। कुलमानजी चिन्ता नलिनुहोस्, अब एउटा दल खोलेर मन्त्री बन्नुपर्छ। राजनीतिक निर्णयभन्दा ठुलो हुँदैन। कर्मचारीको काम कर्म, राजनीतिमा आउनुहोस्, एक्लै नकुद्नुहोस्, फेरि अरू दलमा नि नछिर्नु, फुरुङ्ग बनाउलान् भनेर एउटा सल्लाह सुझाव पनि दिनुभएको छ। अब दल खोल्नुपर्छ, अब प्रधानमन्त्री बन्नुपर्छ। उज्यालो।
होइन, यहाँ एक रुपियाँ पनि छोड्न पाइन्न। जे भनेको छ अक्षर अक्षर त्यसको पालना गर्नुपर्छ।
कुलमान घिसिङमाथि जुन आतङ्क सिर्जना गरिएको छ, यसको मुख्य उद्देश्य के हो?
महोदय, अर्को कुरा
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही।
सभामुख महोदय, रहेको छ। सायद सरकारलाई 4 महिना पर्खने धैर्यता छैन। सरकार आफ्नो औचित्य गुमाउँदै गइरहेको छ। जुन प्रयोजनको लागि सरकार बनेको दाबी गर्दै आइराखेको थियो, ती सबै औचित्यहरू नाकाम साबित हुँदै गइराखेका छन् र औचित्य साबित गर्न सकिरहेको छैन। सायद 4 महिना पनि टिक्न सकिन्छ भन्ने आत्मविश्वास गुमाएको कारणले होला।
देख्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय अगाडिको दृश्य हो। यहाँनिर युवाहरू निस्किन यहाँनिर जुन नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय
त्यो चाहिँ के हो भन्दाखेरि नाटक मात्रै हो। किनभने प्रचण्डले टिआरसीको लागि कुलमानलाई बलि चढाएको, त्यो हाम्रो हितमान शाक्य के शाक्य छ नि।
हाम्रो संरक्षण गर्नु पर्यो। बालेनले हाम्रो
जनता हेरेको हेरे, जनता।
भित्र जाने।
नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय आसपासको दृश्य हो यो। यहाँ देख्न सक्नुहुन्छ युवाहरू आन्दोलित हुनुहुन्छ। यति बेला देख्न सक्नुहुन्छ, सर हजुर, यहाँ देख्न सक्नुहुन्छ आफ्नो।
18 घन्टाको लोड सेडिङलाई मुक्त गरेर यो देशको 50 अरब बेच्न पुग्ने गरी उहाँले लिएको मान्छेलाई यिनीहरूले अहिले रातारात 3 महिना
यहाँ राम्रो गर्छु भन्ने मान्छेलाई त चाहिँ यहाँ टिक्नै दिँदैनन् क्या। यो व्यवस्था नै खराब छ, यो लुटतन्त्र हो।
मेयर साहबले अहिले स्ट्याटस लेख्नु भएको छ, एक हप्ताभित्र कर्मचारीले तलब पाएन भने सडकमा आउनेछौँ भनेर भन्नुभएको छ।
गाडिदिन्छौँ भन्नुभएको छ होइन। अब प्रत्येक नेपाली जनता युवाहरूले यी
कुलमान घिसिङलाई कार्यकारी निर्देशक पदबाट हटाएपछि रासोपाका सभापति रवि लामिछानेले मौन रहेर जुन candle बालेर साङ्केतिक विरोध गरेका छन् भने बत्ती निभाएर क्यान्डल बालेर साङ्केतिक विरोध गरेका छन्।
Please subscribe, like and touch bell icon.
उज्यालो नेपालका जुन अभियन्ता कुलमान घिसिङलाई पदबाट सत्ताच्युत गरेपछि जुन हितमान देव शाक्यलाई राखिएको छ र विभिन्न स्वतन्त्र व्यक्तिदेखि धरानका मेयर हर्क साम्पाङ पछि अब धेरै व्यक्तिहरूलाई यो केपीको सरकारलाई ढाल्नको लागि जुन अब नेपालका उज्यालो नायक भनिन्थे, उज्यालो नायक नेपालका पात्र कुलमान घिसिङलाई हटाएपछि बालेन शाहदेखि हर्क साम्पाङ, ज्ञानेन्द्र शाही, रवि लामिछाने, दुर्गा प्रसाई धेरै स्वतन्त्र व्यक्ति लिएर हरेक सबै पार्टीहरूले आफ्नै शैलीमा विरोध गरेका छन् भने एमाले मौन रहेको छ। दर्शकहरू, यसरी चर्चामा रहेका
विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरणको नौटंकी,
पार्टी होइन यो, हामीले सरकार, यो देशको सरकार हो, कुनै दलको सरकार होइन।
बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत।
ठिक छ। ओलीको सालो नाता लाग्ने हितेन्द्र शाक्यलाई प्राधिकरणको प्रमुखमा नियुक्ति गरेको छ। जनताले असाध्यै मन पराएका, लोड सेडिङ हटाएका, विद्युत प्राधिकरणलाई फाइदामा लिएका र 50% विद्युतबाट 99% जनताको घरमा विद्युत पुर्याएका कुलमान घिसिङलाई अब।
यदि एक हप्ताभित्र तलब नदियो भने टुकुचामै गाडिदिन्छु, जिउँदै गाडिदिन्छु भनेर पनि कडा अभिव्यक्ति र स्ट्याटस दिएका छन्। विगत 9 महिनादेखि कर्मचारीहरूले तलब नपाएको र अब यो सरकारले ज्यादती गरेको भन्ने पनि खुलेको छ। हेर्नुहोस्, 3-3 महिनादेखि तलब नपाएको, अब तिमीहरूलाई धेरै भइसक्यो, सरकारले अति गर्यो, अब सीमा नहेरै बोल्नुपर्छ भनेर एक हप्ताभित्र तलब नपाएपछि टुकुचामा गाडिदिन्छु, जिउँदै गाडिदिन्छु भनेर पनि कडा स्ट्याटस लेख्नु भएको छ। दर्शकहरू हेर्नुहोस्, यसरी कुलमान घिसिङलाई हटाएपछि अब धेरै व्यक्तिहरूलाई यो केपीको सरकारलाई ढाल्नको लागि जुन अब नेपालका उज्यालो नायक भनिन्थे, उज्यालो नायक नेपालका पात्र कुलमान घिसिङलाई हटाएपछि बालेन शाहदेखि हर्क साम्पाङ, ज्ञानेन्द्र शाही, रवि लामिछाने, दुर्गा प्रसाई धेरै स्वतन्त्र व्यक्ति लिएर हरेक सबै पार्टीहरूले आफ्नै शैलीमा विरोध गरेका छन् भने एमाले मौन रहेको छ। दर्शकहरू, यसरी चर्चामा रहेका बालेन शाहले केपी ओलीसँग टक्कर गर्दा गर्दै अहिलेसम्म आइराख्नु भएको छ। हर्क साम्पाङले के भन्नुभएको छ, राम्रो काम गर्नेलाई निकालेर सरकारले स्याबासी कमायो, स्याबास, अब प्राधिकरणलाई घाटामा लगेर लिलाम गरी व्यापारीलाई पसाऊ, देश बेचेर पिकनिक खान पल्केकाहरूलाई स्याबासी दिनै पर्छ। हो दर्शकहरू, यो कडा स्ट्याटस आयो जुन धरानका मेयर हर्क साम्पाङको, पिकनिक खान पल्केकाहरू, घुसखोरी, दलाल, भ्रष्टहरू देशै बेचेर पनि पिकनिक खानेछन्, आफ्नो आमालाई बेचेर पनि रमाउनेछन्, आफ्नो अस्मिता बेचेर पनि कमाउनेछन्। हरेक स्ट्याटस दिँदै आइरहनु भएको थियो, तर नमानेर हटाएरै छाडे कुलमान घिसिङलाई। दर्शकहरू, उहाँको पद नसकिँदै अगावै निकालिएको छ, जुन हितमान दीप शाक्यलाई राखिएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हेर्नुहोस् दर्शकहरू, घरको साम्पाङले के पनि थपेका छन्। कुलमानजी चिन्ता नलिनुहोस्, अब एउटा दल खोलेर मन्त्री बन्नुपर्छ, राजनीतिक निर्णयभन्दा ठुलो हुँदैन। कर्मचारीको काम कर्म, राजनीतिमा आउनुहोस्, एक्लै नकुद्नुहोस्, फेरि अरू दलमा नि नछिर्नु, फुरुङ्ग बनाउलान् भनेर एउटा सल्लाह सुझाव पनि दिनुभएको छ। अब दल खोल्नुपर्छ, अब प्रधानमन्त्री बन्नुपर्छ उज्यालो नायक नेपालका। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।